शिक्षक सेवा आयोग अध्यापन अनुमतिपत्र नेपाली विषयको निमावि मावि तहको खण्ड ख अन्तर्गत भाषिक मूल्याङ्कन भन्ने पाठका प्रश्न उत्तरलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, आवधिक मूल्याङ्कन भनेको के हो? भाषा शिक्षणमा यसका फाइदाहरू उल्लेख गर्नुहोस्। प्रश्नलाई पुनः दोहोर्याएँ मैले। आवधिक मूल्याङ्कन भनेको के हो? भाषा शिक्षणमा यसका फाइदाहरू उल्लेख गर्नुहोस्। उत्तर, लामो समयको अन्तरालमा गरिने मूल्याङ्कन आवधिक मूल्याङ्कन हो। आवधिक मूल्याङ्कन औपचारिक प्रकृतिको हुन्छ। यसले निर्णयात्मक कार्य गर्छ। आवधिक मूल्याङ्कनले विद्यार्थीको पास फेल, श्रेणी मापन, प्रमाणपत्र प्रदान गर्न, विद्यार्थीलाई वर्गीकरण गर्न यस परीक्षाको नतिजालाई उपयोग गरिन्छ। यस प्रकृतिको मूल्याङ्कनमा साधनहरूको निर्माण विषय शिक्षकका साथै अन्य व्यक्ति समेत सहभागी रहन्छन्। भाषा आवधिक प्रकृतिको मूल्याङ्कनले विद्यार्थीहरूको स्तर निर्धारण गर्न, पास फेल छुट्याउने, वर्गीकरण गर्ने जस्ता कार्यहरू गर्छ। मूल्याङ्कनमा औपचारिक प्रकृतिको मूल्याङ्कनका उदाहरणमा त्रैमासिक भाषिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा आदि हुन्। यी परीक्षाहरूको प्रश्न विषय शिक्षकले र सामूहिक परीक्षा गर्ने भए वाक्य व्यक्तिबाट पनि गरिन्छ। आवधिक भाषिक मूल्याङ्कन निश्चित समयमा गरिन्छ। विद्यार्थीका ज्ञान, सिप, धारणा निर्धारण गर्न, वर्गीकरण गर्न, पास फेल छुट्याउन यस मूल्याङ्कनले सहयोग गर्दछ। भाषाका चारवटै सिपको मूल्याङ्कन गर्न लिखित मौखिक प्रकृतिको परीक्षा छनौट गरी विद्यार्थी उपलब्धि जाँच गरिन्छ। आवधिक मूल्याङ्कनका फाइदाहरू। आवधिक मूल्याङ्कनका फाइदाहरू निम्नअनुसार रहेका छन्। 1 नम्बरमा छ विद्यार्थीलाई श्रेणी मापन र वर्गीकरण गर्न। 2 नम्बरमा छ भाषाका सिपमा विद्यार्थीले प्राप्त गरेका दक्षता निर्धारण गर्न। 3 नम्बरमा छ विद्यार्थीलाई पास फेल छुट्याउने काम गर्न। 4 नम्बरमा छ विद्यार्थीको क्षमता स्तर अनुसारको विषय छनौट गर्न सहयोग गर्छ। पाँचौँ नम्बरमा छ भाषा सिकाइको प्रमाणपत्र प्रदान गर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मूल्याङ्कनका साधनहरू के के हुन् उल्लेख गर्नुहोस्। प्रश्नलाई पुनः दोहोर्याएँ मैले। मूल्याङ्कनका साधनहरू के के हुन् उल्लेख गर्नुहोस्। उत्तर, मूल्याङ्कन गर्न प्रयोग गरिने तरिका, उपाय वा युक्तिलाई मूल्याङ्कनका साधनहरू भनिन्छ। भाषिक सिपको मूल्याङ्कन गर्ने तरिका भाषिक मूल्याङ्कनका साधनहरू हुन्। यी साधन वा तरिका प्रयोग गरेर भाषिक सिप, सुनाइ, बोलाइ, पढाइ, लेखाइको मापन गरिन्छ। भाषिक मूल्याङ्कनका साधनहरूमा परीक्षा, अवलोकन, श्रेणी मापन गरिन्छ। भाषिक मूल्याङ्कनका साधनहरूमा परीक्षा, अवलोकन, श्रेणी मापन, रुजु सूची, घटनाकृत अभिलेख, सञ्चित अभिलेख आदि प्रयोग गरिन्छ। मूल्याङ्कनका साधनहरूलाई निम्न अनुसार उल्लेख गरिन्छ। सुरुमा छ स्तरयुक्त परीक्षा। स्तरयुक्त परीक्षा विभिन्न विषय विज्ञ भाषाविद मिलेर सचेततापूर्वक वैज्ञानिक प्रक्रिया अपनाई तयार गरिने पूर्वनिर्धारित परीक्षालाई स्तरयुक्त परीक्षा भनिन्छ। स्तरयुक्त परीक्षा एक ठाउँमा निर्माण गरेर राष्ट्रिय, क्षेत्रीय, अञ्चल स्तरीय, प्रादेशिक, जिल्ला स्तरीय मानकका आधारित हुन्छ। स्तरयुक्त परीक्षाले विद्यार्थीका उपलब्धि, वृद्धि, अभिरुचि, अभिक्षमता, अभिव्यक्ति आदि परीक्षणीय विषयमा मानक निर्माण गरेको हुन्छ। स्तरयुक्त परीक्षा लिखित, मौखिक, प्रयोगात्मक प्रकृतिको हुन्छ। त्यस्तै अर्को छ शिक्षक निर्मित परीक्षा। शिक्षक निर्मित परीक्षा कक्षा शिक्षणका सन्दर्भमा कक्षाको आवश्यकता अनुसार शिक्षकको प्रयासमा निर्माण गरिने परीक्षा शिक्षक निर्मित परीक्षा हो। यस्ता परीक्षामा मानक निर्धारण गरिँदैन। शिक्षकले आफ्नो प्रयासमा निर्माण गर्छन्। विषयविज्ञ भाषाविद सहभागी रहँदैनन्। शिक्षकले दैनिक परीक्षा, साप्ताहिक परीक्षा, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा आदि प्रयोजनमा निश्चित क्षेत्रमा प्रयोग गर्ने गरी बनाउन यस्तो परीक्षामा प्रश्नको परीक्षण कठिनाई स्तर निर्धारण गरिएको हुँदैन, मानक निर्धारण गरिँदैन। शिक्षक निर्मित परीक्षालाई लिखित, मौखिक, प्रयोगात्मक तीनवटै प्रकृतिमा प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ जाँच सूची। जाँच सूची।
परीक्षण गरिने भाषिक सिप र व्यवहारलाई मुख्य मुख्य बुँदामा राखेर सूचीकृत गरी प्रत्येक बुँदामा विद्यार्थी क्षमतालाई दुई वा सोभन्दा बढी विकल्प राखेर बनाइएको फारम जाँच सूची वा रुजु सूची हो। यो फारम विद्यार्थीको परीक्षणीय व्यवहारलाई योजना बनाइन्छ। अवलोकन गर्दै विद्यार्थीका व्यवहारसँग मिल्ने बुँदामा रेजा लगाइन्छ। त्यस्तै अर्को रहेको छ श्रेणी मापन। श्रेणी मापन परीक्षण गरिरहने विद्यार्थीका खास खास भाषिक सिप, समय, धारण र सुझावको स्तर कुन खालको छ भनी ठम्याउन तयार गरिएको परीक्षणीय फारमलाई श्रेणी मापन भनिन्छ। यसमा सम्भावित क्षमता स्तरलाई 3, 5 र 7 आदि श्रेणीमा वर्गीकृत गरेर राखिन्छ। यसमा कुनै भाषिक व्यवहार जस्तै पठनकलामा सस्वर पठनलाई उत्तम, उत्तम, मध्यम, सामान्य, निम्न जस्ता तहमा राखेर श्रेणीकरण गरिन्छ। यसका साथै भाषिक मूल्याङ्कनमा घटनावृत्त अभिलेख, सञ्चित अभिलेख आदि जस्ता साधनहरू पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मूल्याङ्कनमा अक्षराङ्कन पद्धति भनेको के हो? नेपालमा यसको प्रयोग के कसरी भएको हो? रुब्रिक्स र कार्य सम्पादनमा आधारित मूल्याङ्कनलाई चिनाउनुहोस्। प्रश्नलाई पुनः दोहोऱ्याएँ मैले। मूल्याङ्कनमा अक्षराङ्कन पद्धति भनेको के हो? नेपालमा यसको प्रयोग के कसरी भएको हो? रुब्रिक्स र कार्य सम्पादनमा आधारित मूल्याङ्कनलाई चिनाउनुहोस्। उत्तर, विद्यार्थीको मूल्याङ्कन गर्दा सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, धारणालाई निश्चित मानकका आधारमा लेटर अक्षरमा अङ्कन गर्ने प्रणाली अक्षराङ्कन पद्धति हो। यसमा पूर्वनिर्धारित मानकका आधारमा विभिन्न अक्षरहरू आदिबाट विद्यार्थीको स्तर निर्धारण गरिन्छ, श्रेणी छुट्याइन्छ। अक्षराङ्कन प्रणालीको सुरुवात एथेन्स स्टेट विश्वविद्यालयबाट मार्क डब्लु ड्रमले गरेका थिए। यो प्रणाली अमेरिका, बेलायत हुँदै नेपालमा समेत प्रयोग हुँदै आएको पाइन्छ। नेपालमा अक्षराङ्कन प्रणाली लागू गर्न उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले सिफारिस गरेको थियो। राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदको मिति 2071 साल 8 महिना 24 को निर्णयअनुसार एसएलसीमा सम्मिलित विद्यार्थीको लब्धाङ्कमा अनुत्तीर्ण भन्ने शब्द हटाएर 2071 सालमा प्राविधिक धारमा र 2072 सालमा विद्यालय तहमा अक्षराङ्कन प्रणाली एमयु अवलम्बन गरिएको छ। अहिले विद्यालय तह एसईई र कक्षा 11, 12 र टियु विश्वविद्यालयको सेमेस्टर प्रणाली लागू भएका विषयमा अक्षराङ्कन प्रणाली प्रयोग गरिएको छ। त्रिवीले मूल्य स्नातकोत्तर तहमा र दर्शनाचार्य अक्षराङ्कन प्रणालीमा गर्दै आएको छ। रुब्रिक्स भनेको अङ्कन निर्देशिका हो। विद्यार्थीले दिएका उत्तर वा गरेका कार्यहरू अङ्कन गर्नका लागि पहिले नै निर्धारण गरी स्पष्ट निर्देशन समेटेर तयार पारिएको मार्गदर्शन रुब्रिक्स हो। यसलाई उत्तर पुस्तिका, परियोजना, गृहकार्य आदिमा विद्यार्थीहरूका उपलब्धि वा दक्षता मापनका लागि प्रयोग गरिन्छ। यसले परीक्षणमा एकरूपता ल्याउँछ, विश्वसनीयता, वैधता र वस्तुनिष्ठता कायम गर्छ। रुब्रिक्स होलिस्टिक रुब्रिक्स र एनालाइटिकल रुब्रिक्स गरी दुई प्रकारका हुन्छन्। कार्य सम्पादनमा आधारित मूल्याङ्कन भनेको विद्यार्थीले गर्ने भाषिक कार्यको परीक्षणमा केन्द्रित हुन्छ। यसमा विद्यार्थीका भाषिक सिप र प्रयोग र संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक पक्षको मापन गरिन्छ। कार्य सम्पादनमा आधारित मूल्याङ्कनले विद्यार्थीको उपलब्धि, मानसिक क्षमता, बानी व्यवहार, कार्य गराइएको तरिका आदिको मापन गरिन्छ। यसरी भाषिक मूल्याङ्कनमा अक्षराङ्कन मूल्याङ्कनले अक्षरका माध्यमबाट विद्यार्थीका क्षमता निर्धारण गरिन्छ। रुब्रिक्सले अङ्कनमा निर्देशन प्रदान गर्छ भने कार्य सम्पादनमा आधारित मूल्याङ्कन भाषा सिकाइलाई प्रयोगात्मक तरिकाले मूल्याङ्कन गर्छ। त्यस्तै अन्तिम प्रश्न रहेको छ, भाषिक मूल्याङ्कनमा प्रयोगात्मक कार्यको परिचय लेखी आवश्यकता उल्लेख गर्नुहोस्। भाषिक मूल्याङ्कनमा प्रयोगात्मक कार्यको परिचय लेखी आवश्यकता उल्लेख गर्नुहोस्।
उत्तर, भाषिक मूल्याङ्कन भाषिक सिपहरूको मूल्याङ्कन हो। विद्यार्थीले हासिल गरेका आदानात्मक र प्रदानात्मक सिप, ज्ञान, सुझाव, धारणा, व्याकरण, शब्दभण्डार आदिको लेखाजोखा यसमा गरिन्छ। मूल्याङ्कन लिखित, मौखिक र प्रयोगात्मक तरिकाले गरिन्छ। प्रयोगात्मक भन्नाले सैद्धान्तिक कुराहरूलाई व्यवहारमा प्रयोग गर्ने कार्य हो। विद्यार्थीका भाषिक सक्षमता मापन गर्न गरिरहने सुनाई, बोलाइ, पढाइ, लेखाइको व्यावहारिक अभ्यास प्रयोगात्मक पक्ष हो। नेपाली भाषा पाठ्यक्रमले नेपाली भाषाको मूल्याङ्कन गर्न प्रयोगात्मकतर्फ कक्षा 1 देखि 3 मा 60%, कक्षा 4 देखि 5 मा 50%, कक्षा 6 देखि 8 मा 25% अङ्कभार निर्धारण गरेको छ भन्ने माध्यमिक तहमा 20% अङ्कभार निर्धारण गरेको छ। जसका लागि श्रुतिबोध, सस्वर वाचन, उच्चारण, श्रुति लेखन जस्ता क्रियाकलापबाट भाषिक मूल्याङ्कनबाट भाषिक मूल्याङ्कनमा प्रयोगात्मक कार्य गर्न सकिन्छ। यस प्रकारको प्रयोगात्मक कार्यले विद्यार्थीको सुन्ने, बोल्ने, पढ्ने, लेख्ने सिपको व्यावहारिक तरिकाले मूल्याङ्कन हुन्छ। प्रयोगात्मक प्रकृतिको मूल्याङ्कनले विद्यार्थीको भाषिक विषयवस्तु सिपका साथै विद्यार्थीमा एकाग्रता, उत्सुकता, तार्किकता, अनुकरणीयता, सृजनशीलता, श्रवण एवं अभिव्यक्तिगत प्रख्यात आदिको मूल्याङ्कन साथै सुधार हुने मानिन्छ। प्रयोगात्मक मूल्याङ्कन व्यावहारिक जीवनको महत्त्वपूर्ण पाटो भएकाले विद्यार्थीका जीवनयापन सम्बन्धी सिप समेत सिकाउँदछ। विद्यार्थीले जानेका ज्ञान र सिपलाई अवस्था परिवेश अनुसार प्रयोग गर्न सिकाउने महत्त्वपूर्ण कार्य प्रयोगात्मक मूल्याङ्कनले गर्दछ। भाषिक मूल्याङ्कन प्रयोगात्मक कार्यको आवश्यकता निम्नअनुसार उल्लेख गरिन्छ। भाषिक मूल्याङ्कन प्रयोगात्मक कार्यको आवश्यकता निम्नअनुसार उल्लेख गरिन्छ। क नम्बरमा छ, विद्यार्थीले प्राप्त गरेका सैद्धान्तिक ज्ञान, सिप, धारणालाई व्यवहारमा प्रयोग गर्न सक्ने बनाउन। त्यस्तै ख नम्बरमा रहेको छ, पाठ्यक्रमले निर्धारण गरेका मूल्याङ्कनका उद्देश्य परिपूर्ति गर्न। ग नम्बरमा छ, सिकाइलाई दिगो बनाउन। घ नम्बरमा छ, मूल्याङ्कनलाई व्यावहारिक बनाउन। ङ नम्बरमा छ, विद्यार्थीको उपलब्धिको वास्तविकता पत्ता लगाउन। च नम्बरमा छ, सिकाइलाई दैनिक व्यवहारसँग जोड्न आदि। यसरी भाषिक मूल्याङ्कन व्यक्तिका भाषिक सिपको मूल्याङ्कन गर्छ भन्ने मूल्याङ्कनमा प्रयोगात्मक कार्यले भाषिक सिपको व्यावहारिक प्रयोगात्मक तरिकाले परीक्षण गर्छ। व्यक्तिलाई वास्तविक जीवनमा गरिने विविध भाषिक कार्यसँग परिचित गराउँदछ। मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।